हथौडाले हान्ने त घोप्टिन्छ।
यत्तिकै
हथौडाले हान त घोप्टिन्छ कि यो।
यो कतिको खोलिन्छ यो तार किन सिकाउनु पर्यो भोलि भोलि बोल्नु।
यो खोल्न हुँदैन नि तार चेन्ज गर्नलाई।
म खोल्दिनँ।
आउँछु कि आउँछु।
राखिदिउँ ल।
के गर्नुपर्छ, पहिला यो तार त्यो गर्ने, निकालिदिने यहाँबाट माथिबाट है।
माथिबाट निस्किएन कि कहाँ निस्कियो?
त्यही भएर तार अब यो तारलाई पहिले यो त्यहाँ निकाल्नुभन्दा पहिले यसलाई यो तारलाई भित्र सार्नुपर्छ।
भित्र कसरी जाने? यसलाई दबाएर यसरी।
यो तारलाई लुज गर्नुपर्छ। हो,
भित्र आएपछि लुज हुन्छ, बाहिर गएपछि टाइट हुन्छ कि।
पिलासले यो यता भित्र गराउनुहुन्न तबसम्म यो तार निकाल्न धेरै गाह्रो। कि त यहाँ कि त यसलाई लुज गर्न पर्यो। अब यो लुज भयो, लुज भइसकेपछि यसमा एउटा मुन्डो हुन्छ यो। अब त्यो ठ्याक्कै यसमा फस्या छ, फसिसकेपछि यो झापेट निस्किन्न। अनि यो तार यो बाहिर आयो नि, होइन उता होइन, यता तान्ने। अब यो लक छ नि, यो पिनबाट यो मुन्डो बाहिर निस्क्यो नि, बाहिर निस्केपछि तान्दाखेरि आयो।
अब एकछिन त यो खोल्नै पर्ने पुरा होइन?
यो खोल्न परेन, यो खोल्नै पर्दैन।
यो खोल्नु के
यसले काम गर्छ र गर्दैन।
अर्को सानो चाहियो होला
यसैले गर्छ जाम।
होइन?
पासो
घोरलको पास थाप्नुहुन्छ कि ल?
उहाँले भन्नुभयो नि, त्यो तार नमिलेर यो च्यापेर बन्द गर्नुहुन्छ।
हो त, त्यही त।
अब यस्तो अवस्थामा हाम्रो इन्जिन झन् छिटो खतम हुन्छ।
यो त लास्टै स्थिति
यो त इमर्जेन्सी परे मात्र हो नत्र।
यो त लास्ट स्थितिमा
यार, यो त
त्यही इमर्जेन्सीमा मात्रै च्यापेर बन्द गर्ने।
त्यो च्याप्यो भने बन्द हुन्छ।
त्यो हुनलाई हुन्छ नभएको बेला, यस्तो बेलामा के
भित्र अब यो च्यापेर बन्द हुँदाखेरि के अवस्था आउँछ, जुन टाइपिट हुन्छ नि, त्यो टाइपिटको जब नट भाँचिन्छ, टाइपिटको नट भाँचिन्छ, टाइपिटको नट भाँच्यो भने त्यो निकाल्न एकदम गाह्रो हुन्छ।
हान्ने।
फेरि तपाईँले हेड चेन्ज गर्नुपर्छ होइन। अनि गएर तपाईँको एउटा के हुन्छ, यो कभर छ नि, कभरलाई फुटालिदिन्छ। नभए तपाईँको भित्रको त्यो पुस रड हुन्छ दुइटा तलमाथि गर्ने रड हो, त्यो पुस रड तपाईँको दुइटा त्यो बाङ्गो गरिदिन्छ।
हिजो देखेको